यहाँ देखाइएको दृश्यमा बाह्रमासे घाटु प्रदर्शन गर्ने तयारी गरिएको छ। मादी गाउँपालिका वार्ड नम्बर 1 का कलाकारहरूले घान्द्रुकमा यो बाह्रमासे घाटु प्रदर्शन गर्न लागेका हुन्। विशेषतः गुरुङ र मगर जातिमा ज्यादा प्रचलित घाटुको मुख्य थलो गण्डकी क्षेत्र मानिएको छ। तर अहिले कतिपय गुरुङ समुदायमा घाटु नाच लोप हुने अवस्थामा छ। तथापि सिक्लेसमा यसको संरक्षण गर्न स्थानीय बासिन्दाहरू क्रियाशील छन्। घाटु लोक नाटक पनि हो। बाह्रमासे घाटुलाई सती घाटु पनि भन्ने चलन छ। तर सती घाटु कारुणिक हुन्छ र यो दुःख अर्थात् पीडा र शोकका बेलामा मात्र प्रदर्शन गरिन्छ। चाडपर्व, उत्सव र खुसियाली तथा धार्मिक अनुष्ठानमा प्रदर्शन गर्ने घाटु बाह्रमासे घाटु हो। घाटुमा गुरुबा, घाटुली रानी र घाटुली राजा लगायतका पात्रहरू हुन्छन्। घान्द्रुक गाउँमा देखाइएको घाटु नाच र घाटुका गुरुबा अर्थात् मिनसिंह गुरुङसँग गरिएको कुराकानी यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।
चाहिँ इन्द्रजित गुरुङ।
ए, यो कहाँको घाटु नाच हो यो?
यो बानी गाउँपालिका वडा नम्बर 1 सिक्लेस गाउँ, सिक्लेस गाउँ अन्तर्गत फेरि टोल टोल हुन्छ होइन, धपराङथर टोलको चाहिँ यो घाटो नाच हो।
ए हजुर, तपाईँको सिक्लेसमा यो मौलिक परम्पराको घाटु अझै पनि जीवित छ।
हजुर, हामी चाहिँ त्यसलाई चाहिँ अलि प्रबन्धन र संवर्धनको लागि चाहिँ हामी लागि परेका छौँ होइन। तर प्रत्येक टोल टोलमा पहिले चाहिँ प्रत्येक टोल टोलमा हुन्थ्यो, तर अहिले हालसम्म चाहिँ हाम्रो टोलमा मात्रै चलिरहेको छ, अरू अरू टोलको चाहिँ लोप भइसक्यो।
ए, तपाईँले कसरी संरक्षण गरिरहनु भएको छ अहिलेसम्म?
हालसम्म चाहिँ हामीले चाहिँ चलाइरहेका छौँ। अझै पनि हामी यसलाई चाहिँ यदि यथार्थ कुरो भन्नुपर्दाखेरि चाहिँ अझै यसलाई चाहिँ जगेर्ना गर्नलाई चाहिँ पुरानो घाटोलाई चाहिँ फेरि फालेर फेरि नयाँ घाटो चाहिँ हामीले स्थापना गर्नुपर्ने हुन्छ। फेरि हामी त्यही नयाँ घाटो चाहिँ स्थापना गर्नको लागि चाहिँ हामीले जमर्को गर्दैछौँ।
यो पुरानो घाटु र नयाँ घाटु भन्नुभयो, के छ यसको अन्तर?
यसको चाहिँ जस्तै उमेर पुगेको घाटोहरूलाई चाहिँ हटाएर फेरि अर्को चाहिँ त्यस्तो कन्या केटीहरू, भर्खरको कन्याहरूलाई चाहिँ हामीले चाहिँ फेरि नयाँ घाटो सिकाउनु होइन, त्यो उमेर पुगेपछि त्यो त हाम्रो चाहिँ फेरि घाटो भनेर पनि धेरै थरीको घाटो हुन्छ होइन।
ए, नयाँ पुस्तालाई सिकाउँदै हुनुहुन्छ भन्न खोज्नु भएको? ए, यो अहिले तपाईँहरूले प्रदर्शन ए हजुर,
यो हाम्रो चाहिँ बाह्रमासे घाटो हो, सती घाटो पनि भन्छ, बाह्रमासे घाटो हो। त्यो बाह्रमासे घाटो चाहिँ चलिरहेको हुन्छ। तर अर्को त्यो अरू हाम्रो चाहिँ यो बाह्रमासे घाटो हो, तर अर्को घाटो चाहिँ अहिले भन्न सकिँदैन।
यो बाह्रमासे घाटुमा जस्तो यो अब उमेर पुगेको महिलाहरू नाच्नुहुन्छ, पुरुषहरू।
नाचिरहन्छ होइन।
हजुर।
अरू चाहिँ त्यो कन्या केटीहरूलाई फेरि उमेर पुगेपछि उसलाई चाहिँ हटाएर अर्को फेरि यो पनि अब हामीले चाहिँ नयाँ कन्या केटीहरूलाई चाहिँ स्थापना गरेको हुन्छ,
ए, भनेपछि नयाँलाई सिकाउने, पुरानो विस्थापित हुँदै जाने क्रम चल्छ यो।
बिस्तारै हुँदै जाने।
त्यो अनि यो बाह्रमासे भन्नुभयो, यो अहिले बाह्रमासे प्रदर्शन गर्नुभयो, यो बाहेकको अर्को कस्तो घाटो हुन्छ सिक्लेसमा?
हाम्रो सिक्लेसमा भएको चाहिँ यो बाह्रमासे घाटो मात्रै हो।
ए,
उता लमजुङ साइडतिर अरू अरू घाटोहरू हुन्छ, चाहिँ कुसुम घाटोहरू हुन्छ। त्यसको विषयमा चाहिँ अलिकति हामीतिर नभएपछि हामीले चाहिँ भन्न सकेनौँ।
हाम्रोमा बाह्रमासे घाटु बाहेक अरू घाटु छैन।
छैन, बाह्रमासे घाटो।
ए, त्यो पहिला थियो र लोप भइसक्यो अथवा
पहिला पठाउमा पहिला टोल टोलमा थियो, अहिले अरू टोलको लोप भइसकेको छ, हाम्रो टोलको मात्रै अहिले
यसरी अथवा सिक्लेसदेखि घान्द्रुकसम्म यो यसरी आउनुभयो, यसलाई प्रवर्धन गर्न आउनुभयो अथवा कसरी किन आउनुभयो खास?
चलाइरहेको। यहाँ चाहिँ हाम्रो आयोजक समितिले चाहिँ निमन्त्रणा गरेर हामी चाहिँ यहाँसम्म आएको।
धन्यवाद।